राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार सभापति रवि लामिछानेसँग 12 पदाधिकारी सहित 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार छ। तर महाधिवेशन सम्पन्न भएको एक महिना पुग्नै लाग्दा पनि रासोपाको केन्द्रीय समिति र पदाधिकारीले पूर्णता पाएको छैन, जसले नयाँ राजनीतिक चरित्रको व्याख्या गर्ने रासोपा पनि पुरानै दलहरूको रोगबाट ग्रसित भएको देखिन आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन चितवनको भरतपुरमा सम्पन्न भए पनि यसले पार्टीभित्रको गहिरो गुटबन्दी, सत्ताको भागबण्डा र नेतृत्वको अहंकारलाई नाङ्गो रूपमा उजागर गरेको छ। सभापति रवि लामिछाने महाधिवेशनबाटै निर्विरोध निर्वाचित भए। काठमाडौँ फर्किएर कार्यभार सम्हालेपछि 17 असारमा घन्टीघर स्थित केन्द्रीय कार्यालयमा निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीहरूलाई शपथ ग्रहण गराए। तर महाधिवेशनकै महत्त्वपूर्ण क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सेटले पूर्णता पाउन सकेन। कारण हो भागबण्डा नमिल्नु। यो घटनाक्रमले रास्वपालाई नयाँको नाममा व्यक्तिवादी र गुटवादी पार्टीको रूपमा चित्रण गरेको छ। रास्वपाको विधानअनुसार पार्टीको सर्वोच्च कार्यकारी निकाय 158 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ, जसमा 150 निर्वाचित केन्द्रीय सदस्य, 7 प्रदेश सभापति, पदेन सदस्य र सभापति स्वयं समावेश हुन्छन्। महाधिवेशनबाट सभापति लामिछाने सहित 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए, तर सभापतिले मनोनयन गर्ने 51 केन्द्रीय सदस्यको सिट अझै खाली छ, जसका कारण पार्टी संरचनाले अझै पूर्णता पाउन सकेको छैन। त्यस्तै 18 पदाधिकारी मध्ये सभापति लामिछाने सहित उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले र सोभिता गौतम, महामन्त्री विपिन आचार्य, सहमहामन्त्रीमा असीम शाह, निशा डाङ्गी र हरि ढकाल गरी जम्मा 7 जना मात्र निर्वाचित भएका छन्। बाँकी 12 पद वरिष्ठ नेता, 1 उपसभापति, 1 महामन्त्री, 2 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष अझै रिक्त छन्, जसले जनताले परिवर्तनको आशा गरेको पार्टी पदको भागबण्डा र गुटबन्दीको दलदलमा फसेको देखिन आएको छ। बालेनले खोजे ठुलो भाग, रविको भित्री चाल। रास्वपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह पक्षले मनोनित केन्द्रीय सदस्यमध्ये कम्तीमा आधा 25 जना जति आफ्नो पक्षबाट सिफारिस गर्नुपर्ने माग राखेको छ। वरिष्ठ नेताबाट बढी प्रस्ताव आएपछि सभापति लामिछानेले मनोनित गर्ने प्रक्रिया टुङ्गो लगाउन सकेका छैनन्। बालेन पक्षले उपसभापति पदमा सुनिल लम्साल वा सुदन गुरुङलाई पठाउने चर्चा चलेको छ। लम्साल पूर्वाधार विकास मन्त्री र गुरुङ गृह मन्त्री हुन्। वरिष्ठता र जनजाति प्रतिनिधित्वका आधारमा यो छलफल चले पनि अन्तिम निर्णय अझै लामिछानेको हातमा छ। महामन्त्री पदमा पनि भूपदेव शाहलाई अन्यन्त्र जिम्मेवारी दिएर नयाँ व्यक्ति ल्याउने वा नल्याउने भन्ने अन्यल कायम छ। यो सबै घटनाक्रमले रास्वपाभित्र शक्ति सन्तुलनको कडा सङ्घर्ष चलिरहेको सङ्केत गरेको छ।